हुँदैन तपाईलाई? थर काम्ने मुसाहरूले आएर मेरो सत्ता ढाल्छन् भनेर यो ज्ञानेन्द्र महाराजा तपाईले जुन अहिले सर्वशक्तिमान देख्नु भएको छ, यसलाई म मुसोभन्दा बढ्ता केही पनि देख्दिनँ। त्यसकारण तपाईलाई प्रचण्डज्यू, तपाईलाई विश्वास छैन आफूप्रति, किनभने तपाईले पनि ठिक गर्नुभएको छैन। तपाईलाई आफू विश्वास नभएकोले डराइराख्नु भएको छ। तर तपाई नभए पनि यो लोकतन्त्र हामी डराउँछौँ, बचाउँछौँ भन्ने कुरा तपाईले ख्याल राख्न जरुरी छ। र म सुन्दैछु यो प्रतिक्रियावाद जुन तपाईँ गर्न खोज्दै हुनुहुन्छ, प्रतिक्रियावादी बन्न खोज्दै हुनुहुन्छ, तपाईलाई यो आन्दोलन गर्नलाई, यो सभा गर्नको लागि गृहमन्त्री रमेश लेखकले 10 करोड रुपियाँ दिएका छन् अरे भन्ने कुरा सुन्दैछु म। यदि तपाईँ कुनै राजाहरूलाई दबाउन गृहमन्त्रीको 10 करोड लिएर आन्दोलनमा निस्कनुहुन्छ भने तपाईँ सबैभन्दा गणतन्त्रको विरोधी हो, किनभने हामी गणतन्त्रको समर्थन गर्छौँ र यो गणतन्त्रप्रति हामी विश्वास गर्छौँ। यी सबै दल भएनन् भने पनि हामी भोलि यो गणतन्त्रको समर्थनमा निस्किन सक्छौँ। एक्लै 3 करोड नेपाली नै छैन गणतन्त्रको पक्षमा, सबै राजावादी भयो भने पनि पुण्य प्रसाई एक्लै निस्किन्छ गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा। यो म विश्वास दिलाउन चाहन्छु। झापाली कुमाई, अहिले झापाले के गर्दैछ तपाईँहरूलाई थाहा छ नि। झापाले अहिले प्रधानमन्त्री पनि दिएको छ। झापा चाहिँ एकदम दूरदृष्टि राख्छ के सबै कुरामा। झापाले अहिले प्रधानमन्त्री दिएको छ। राजा आइहाले भने, कथम कदाचित राजा आइहाले भने अर्को प्रधानमन्त्री बनाउन भनेर दुर्गा प्रसाई पनि ठ्याक्क तयार गरेर राखेको छ। त्यति मात्र होइन, लोकतन्त्र विरुद्ध केही भयो भने यहाँ सबै दलहरू पनि सिद्धिए, केही भयो भने पुण्य प्रसाईलाई पनि लोकतन्त्रको पक्षमा खडा गरेर राखेको छ। अब भोलि तपाईँलाई डिक्टेटर चाहियो भने अहिले एकजना आविष्कार गौतम भन्ने हिटलर, आविष्कार राउत भन्ने हिटलर जसरी भाषण गर्ने भाइ, हामीले भोलिलाई हिटलर पनि तयार गरेर राखिरहेको छ। त्यसकारण म के भन्न खोजिरहेको छु भने सबै किसिममा हामी यो लोकतन्त्रमा छलफल बहस गर्न पाइन्छ, कुन राम्रो हुन्छ भनेर हामीले बहस गर्नुपर्छ। तर हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने हामी जे चिज पाइरहेका छौँ त्यो चिजभन्दा उत्तम चिज हामीलाई प्राप्त हुनुपर्छ। अहिले एउटा चक्रव्यूह खडा गरेका छन् सबै दलहरूले। यस्तो चक्रव्यूह खडा भएको छ, यो चक्रव्यूहभित्र कुनै राम्रो मान्छे पस्न सक्ने अवस्था छैन। त्यहाँ तपाईँ अस्ति सदनमा हेर्नुहोस्, सदनमा त्यो रघुजी पन्तको ठाउँमा त्यो राजशाही होइन लोकतन्त्र चाहिन्छ भनेर त्यो सुवाङ के अरे सुवाङ नेमाङजीले बोलेको भए त्यो आवाज देशका युवा युवा, देशका जन जनमा पुग्थ्यो। तर रघुजी पन्तले बोल्नुभयो, उहाँ बौद्धिक हुनुहुन्छ, उहाँलाई विश्वास गर्दैन। त्यसकारण लिडरहरूले, अहिलेका पार्टीहरूले कसको कुरा सुन्छ, कस्तो मान्छेको कुरा सुन्न खोजिरहेको छ देशको जनताले, त्यो कुरामा पनि बुझ्नु पर्यो। अब तपाईँ बुझाउन जानुहुन्छ कसलाई? ज्ञानेन्द्र शाहीलाई। अब ज्ञानेन्द्र शाहीको चेतनाको स्तर कति होला तपाईँ एकचोटि विचार गर्नुहोस्। एक त राजावादीहरूको चेतनाको स्तर, यिनीहरूको आईक्यू लेभल एकदमै लोएस्ट हुन्छ। यो कुरा अब समाजशास्त्र के थाहा छ ज्ञानेन्द्र शाहीलाई, ह्युमन साइकोलोजी के थाहा छ, एन्थ्रोपोलोजी के थाहा छ? तिनलाई केही पनि थाहा छैन। नेपालको हिस्ट्री नै तिनले पढेको छैन। कुनै पनि राजावादीले नेपालको हिस्ट्री ठिक ढङ्गले पढेको छैन। नेपालको हिस्ट्री मात्र ठिक ढङ्गले पढ्ने हो भने कुनै माइकालाल राजावादी हुँदैन। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण शिक्षाको कमी, अब म भन्न चाहन्छु ती मुसाहरू किन आए भने प्रचण्डज्यू, ओलीज्यू, शेरबहादुरज्यू, तपाईँहरूले घर फोहोर पारेर राख्नु भएको छ। तपाईँहरूले घर फोहोर पारेर राखेपछि मुसाहरू आउँछन्, साङ्लाहरू आउँछन्, के के आउँछन्, के के आउँछन्। त्यसकारण पहिलो तपाईँ मुसा मार्न तोप लिएर ननिस्किनुहोस्, जरुरी छैन। तपाईँ मुसा मार्नुको सट्टा घर सफा गर्न थाल्नुहोस्, वरिपरि सफा राख्नुहोस्। तपाईँको घरमा मुसा आउने पुवालहरू सबै बन्द गर्नुहोस् र त्यहाँ फुलहरू रोप्नुहोस्, मुसाहरू छेउछाउमै आउँदैनन्। यो कुरा बुझ्न जरुरी छ। देख्नु भएको छ अहिले साधु जस्तो भएर एउटा यहाँ कुण्डली के के लाएर उता ओसो वनतिर बरालिएर हिँडिराखेका छन्, तपाईँले देखिराख्नु भएको छ। त्यो शक्ति के को हो भने त्यो लोकतन्त्रको शक्ति हो, केपी ओलीको मात्रै शक्ति होइन। त्यो केपी ओलीज्यूले लोकतन्त्रलाई विश्वास गरेको कारणले लोकतन्त्रको पनि शक्ति हो।
लिडरसिपमा विश्वास, लिडरसिपलाई विश्वास हुन्छ लोकतन्त्रको लिडर। त्यसकारण म भन्दैछु, अब यहाँ प्रचण्डज्यू 17 गते कहिले जुलुस गर्छु भन्दै हुनुहुन्छ अरे। तपाईँ के का लागि जुलुस गर्ने, त्यहाँ गएर के का लागि बोल्ने, म प्रश्न गर्न चाहन्छु। एउटा मुसाको राजा केही मुसाहरू लिएर दुलाबाट निस्क्यो भनेर तपाईँ तोप्लेर जाने, लाज हुँदैन तपाईँलाई? थरथर काम्ने मुसाहरू आएर मेरो सत्ता ढाल्छन् भनेर। यो ज्ञानेन्द्र महाराजा तपाईँले जुन अहिले सर्वशक्तिमान देख्नु भएको छ, यसलाई म मुसोभन्दा बढ्ता केही पनि देख्दिनँ। दुलोबाट एउटा मुसो निस्किएको केही मुसाहरू लिएर। त्यसकारण तपाईँलाई प्रचण्डज्यू, तपाईँलाई विश्वास छैन आफूप्रति, किनभने तपाईँले पनि ठिक गर्नुभएको छैन। तपाईँलाई आफू विश्वास नभएकोले डराइराख्नु भएको छ। तर तपाईँ नभए पनि यो लोकतन्त्र हामी डराउँछौँ, बचाउँछौँ भन्ने कुरा तपाईँले ख्याल राख्न जरुरी छ। र म सुन्दैछु यो प्रतिक्रियावाद जुन तपाईँ गर्न खोज्दै हुनुहुन्छ, प्रतिक्रियावादी बन्न खोज्दै हुनुहुन्छ, तपाईँलाई यो आन्दोलन गर्नलाई, यो सभा गर्नको लागि गृहमन्त्री रमेश लेखकले 10 करोड रुपियाँ दिएका छन् अरे भन्ने कुरा सुन्दैछु म। यदि तपाईँ कुनै राजाहरूलाई दबाउन गृहमन्त्रीको 10 करोड लिएर आन्दोलनमा निस्कनुहुन्छ भने तपाईँ सबैभन्दा गणतन्त्रको विरोधी हो, किनभने हामी गणतन्त्रको समर्थन गर्छौँ र यो गणतन्त्रप्रति हामी विश्वास गर्छौँ। यी सबै दल भएनन् भने पनि हामी भोलि यो गणतन्त्रको समर्थनमा निस्किन सक्छौँ। एक्लै 3 करोड नेपाली नै छैन गणतन्त्रको पक्षमा। सबै राजावादी भयो भने पनि पुण्य प्रसाई एक्लै निस्किन्छ गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा। यो म विश्वास दिलाउन चाहन्छु। अब यहाँ अब हामी झापाली के, झापाली कुमाई, अहिले झापाले के गर्दैछ तपाईँहरूलाई थाहा छ नि। झापाले अहिले प्रधानमन्त्री पनि दिएको छ। झापा चाहिँ एकदम दूरदृष्टि राख्छ के सबै कुरामा। झापाले अहिले प्रधानमन्त्री दिएको छ। राजा आइहाले भने, कथम कदाचित राजा आइहाले भने अर्को प्रधानमन्त्री बनाउन भनेर दुर्गा प्रसाई पनि ठ्याक्क तयार गरेर राखेको छ। हेर्नुहोस् है झापाले। त्यति मात्र होइन, लोकतन्त्र विरुद्ध केही भयो भने यहाँ सबै दलहरू पनि सिद्धिए, केही भयो भने पुण्य प्रसाईलाई पनि लोकतन्त्रको पक्षमा खडा गरेर राखेको छ। अब भोलि तपाईँलाई डिक्टेटर चाहियो भने अहिले एकजना आविष्कार गौतम भन्ने हिटलर, आविष्कार राउत भन्ने हिटलर जसरी भाषण गर्ने भाइ, हामीले भोलिलाई हिटलर पनि तयार गरेर राखिरहेको छ। हेर्नुहोस्। त्यसकारण हामीले, म के भन्न खोजिरहेको छु भने सबै किसिममा हामी यो लोकतन्त्रमा छलफल बहस गर्न पाइन्छ, कुन राम्रो हुन्छ भनेर हामीले बहस गर्नुपर्छ। तर हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने हामी जे चिज पाइरहेका छौँ त्यो चिजभन्दा उत्तम चिज हामीलाई प्राप्त हुनुपर्छ। अहिले एउटा चक्रव्यूह खडा गरेका छन् सबै दलहरूले। यस्तो चक्रव्यूह खडा भएको छ, यो चक्रव्यूहभित्र कुनै राम्रो मान्छे पस्न सक्ने अवस्था छैन। त्यहाँ तपाईँ अस्ति सदनमा हेर्नुहोस्, सदनमा त्यो रघुजी पन्तको ठाउँमा त्यो राजशाही होइन लोकतन्त्र चाहिन्छ भनेर त्यो सुवाङ के अरे सुवाङ नेमाङजीले बोलेको भए त्यो आवाज देशका युवा युवा देशका जन जनमा पुग्थ्यो। तर रघुजी पन्तले बोल्नुभयो, उहाँ बौद्धिक हुनुहुन्छ, उहाँलाई विश्वास गर्दैन। त्यसकारण लिडरहरूले, अहिलेका पार्टीहरूले कसको कुरा सुन्छ, कस्तो मान्छेको कुरा सुन्न खोजिरहेको छ देशको जनताले, त्यो कुरामा पनि बुझ्नु पर्यो। अब तपाईँ बुझाउन जानुहुन्छ कसलाई? ज्ञानेन्द्र शाहीलाई। अब ज्ञानेन्द्र शाहीको चेतनाको स्तर कति होला तपाईँ एकचोटि विचार गर्नुहोस्। एक त राजावादीहरूको चेतनाको स्तर, यिनीहरूको आईक्यू लेभल एकदमै लोएस्ट हुन्छ। यो कुरा अब समाजशास्त्र के थाहा छ ज्ञानेन्द्र शाहीलाई, ह्युमन साइकोलोजी के थाहा छ, एन्थ्रोपोलोजी के थाहा छ? तिनलाई केही पनि थाहा छैन। नेपालको हिस्ट्री नै तिनले पढेको छैन। कुनै पनि राजावादीले नेपालको हिस्ट्री ठिक ढङ्गले पढेको छैन। नेपालको हिस्ट्री मात्र ठिक ढङ्गले पढ्ने हो भने कुनै माइकालाल राजावादी हुँदैन। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण शिक्षाको कमी, अब म भन्न चाहन्छु ती मुसाहरू किन आए भने प्रचण्डज्यू ओलीज्यू, शेरबहादुरज्यू, तपाईँहरूले घर फोहोर पारेर राख्नु भएको छ। तपाईँहरूले घर फोहोर पारेर राखेपछि मुसाहरू आउँछन्, साङ्लाहरू आउँछन्, के के आउँछन्, के के आउँछन्। त्यसकारण पहिलो तपाईँ मुसा मार्न तोप लिएर ननिस्किनुहोस्, जरुरी छैन। तपाईँ मुसा मार्नुको सट्टा घर सफा गर्न थाल्नुहोस्, वरिपरि सफा राख्नुहोस्। तपाईँको घरमा मुसा आउने पुवालहरू सबै बन्द गर्नुहोस् र त्यहाँ फुलहरू रोप्नुहोस्, मुसाहरू छेउछाउमै आउँदैनन्। यो कुरा बुझ्न जरुरी छ। अब म अन्त्य अन्त्यतिर आइपुगेको छु। अन्त्यमा मलाई अलिकति कुरा गर्न मन लागेको छ हाम्रा काकाको। अब काकाको कुरा नगरी त कसरी हुन्छ? काकाले राजा ल्याउँछन् भनेर यो देशका मान्छे लागेका छन् के। हाम्रो काकाको अलिकति म क्यारेक्टर बताउँछु। क्यारेक्टर बताएपछि यिनले राजा ल्याउँछन् कि ल्याउँदैनन्, ल्यायो भने पाल्छन् कि पाल्दैनन् भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ क्या। तपाईँहरूलाई थाहा छ नि, हेडमास्टर कुटेर हाम्रा काका चाहिँ स्कुलबाट निकालिएको कुरा त तपाईँहरू सबैलाई थाहा छ होइन? त्यो स्कुलबाट निकालिदिएपछि हाम्रा काका जानुभयो उता आसामतिर के, दुर्गा काका आसामतिर एउटा गोठमा त्यहाँ भैँसी दुने जागिर खानुभयो अलिक समय। त्यसबाट भैँसी पाल्ने तरिका सिकेर आएर यहाँ भैँसी पाल्नुभयो उहाँले झापामा। झापामा भैँसी पालेपछि अब उहाँ बेच्न जाने दुध घर घरमा जानु पर्थ्यो। एक दिन घरमा दुध दिँदाखेरि फुत्त माछो नै दिएछन् बुढाले। खोलाको बाटो जानुपर्ने, पानी हाल्दाखेरि माछै परेछ दुधमा। काकाले अनि के हो यो माछै पो लिएर आएको छस् त, त मुला पानी खोलाको पानी मिसाउँदो रहेछस् भनेको। होइन दाइ, काका बोल्न फेरि कम्ती बाठा छैन। होइन दाइ, यो चाहिँ के हो भने यो धोएकै माछो तपाईँलाई बोनस ल्याइदिएको। अहिलेको बोनस ज्ञानेन्द्र राजालाई आउने बोनस राजा यही हो राजशाही, त्यही एक्स्ट्रा माछो। त्यसकारण राजा महाराजा र राजाका पक्षकाहरूलाई म चेतावनी चाहिँ दिन्न। प्रचण्डज्यूले जस्तो म चेतावनी दिन्न, किनभने उहाँले त के भनिराख्नु भएको थियो प्रचण्डज्यूले भने अब उहाँहरूलाई तिमीहरू यति मारेका, तिमीहरूले यसो गरेका, वंश विनाश गरेको, के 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 भनिराख्नु भएको छ। यो सबै एउटा मान्छेमा हुने विकृति हामीमा पनि छ। हामीले बुझाउने चाहिँ के हो, मैले बार बार भनेको भने हाम्रो सिस्टम चाहिँ ठिक छ। यसबाट भोलि अहिले हामी बिग्रियौँ भने पनि, हामी खराब भयौँ भने पनि, अहिले हामीले ठिक राष्ट्रपति, ठिक प्रधानमन्त्री र ठिक विकास कार्य गर्न सकेनौँ भने पनि भोलि एउटा मान्छे आउँछ, यो व्यवस्थाले ल्याउँछ र त्यसले बनाउँछ भन्ने विश्वासले हामीले यो लोकतन्त्रलाई विश्वास गर्ने हो। अहिले हाम्रो जनजातिको कुनै दमाई कामीको सार्कीको बच्चा छोरी कोही राष्ट्रपति बन्न सक्नु भएको छैन, महिलालाई बनाएका छौँ। तर भोलिका दिनमा यो बाटो खुला राखिरह्यौँ भने हामीले भोलि एउटा दलितलाई, एउटा सार्कीलाई हामीले राष्ट्रपति बनाउन सक्छौँ। त्यो विश्वासले हामी लड्ने हो। र अहिले हामी गर्न सकेनौँ भने भोलि जन्मेर पनि यो बाटो कायम राखिरह्यौँ भने भोलि जन्मेर पनि उसले केही गरेर यो देश उसले बनाउन सक्छ। यो विश्वास हामीले मार्नु हुँदैन। त्यसकारण दुर्गा प्रसाई हाम्रा काकाको पैसा अहिले तलब थपिदिएको छु भन्दै हुनुहुन्थ्यो, 50,000 तलब 75,000 पुर्याइदिएको छ अरे। एकजना प्रवक्ता भएर गणतन्त्रवादी अहिले त्यतातिर लागेका छन्। यस्ता तलब खाएर राजाको वकालत गर्नेहरूले राजा ल्याउँदैनन्, यिनीहरू लोकतन्त्रको बदनाम मात्र गर्न खोजिरहेका छन्। त्यसकारण म सबै लोकतन्त्रवादीहरूलाई भन्न चाहन्छु र 17 गते प्रचण्डले जुन कार्यक्रम गर्न खोजिराख्नु भएको छ प्रतिक्रियावादी कार्यक्रम, त्यो रोक्नुहोस् भन्न चाहन्छु। मैले अन्तिममा यो कुरा भन्नुपर्ने हुन्छ। अस्ति पुण्य प्रसाई पनि त्यहाँ बोल्ने त्यो कार्यक्रममा भनेर कुरा भएको थियो एउटा नेताले, अनि प्रचण्डसँग सोधेको तपाईँलाई बोल्न नदिने अरे भने। प्रचण्डज्यूको अहिले 17 गतेको हुने कार्यक्रममा 15 गते 17 गते कहिले हुँदैछ, दुर्गाजीले पनि गर्छु भन्नुभएको छ, हाम्रो काकाले पनि। म तपाईँहरू जस्ताहरू जति बोले पनि तपाईँको कुरा विश्वास गर्नेवाला छैनन् यो लोकतन्त्रका जनताहरूले। एकचोटि मान्नुहोस्, तपाईँले त्यो सभामा यदि पुण्य प्रसाई बोल्ने मात्र भनेर तपाईँले त्यहाँ लेख्नु मात्र भयो तपाईँको कार्डमा भने देशभरिको आवाज तपाईँतिर तपाईँको सभामा सोधिन्छ। त्यसकारण तपाईँको बोली दुनियाँ जनताले तपाईँको काम सबै हेरिसकेका छन्। तपाईँको सभामा बोल्न नदिने पुण्य प्रसाईलाई बोल्न योग्य छैन भनेर समाचार मलाई तपाईँका तिरबाट आएको छ। यस्ता समाचारहरू आएर तपाईँ लोकतन्त्रमा जे काम गर्न खोज्नु भएको छ, तपाईँ रमेश लेखकबाट गृहमन्त्रीबाट पैसा लिएर प्रतिक्रियावादी आन्दोलन गर्न खोज्दै हुनुहुन्छ, राजाहरूलाई अझै उक्साउँदै हुनुहुन्छ, तिनीहरूलाई बन्डको लागि प्रेरित गर्दै हुनुहुन्छ र तपाईँहरू अतिवादी भोलि जे पनि गर्न सक्नुहुन्छ। सावधान, जति ज्ञानेन्द्रबाट सावधान हुन जरुरी छ म भनिदिन्छु, प्रचण्डबाट पनि त्यति नै सावधान रहन जरुरी छ। धन्यवाद।
हस्, धन्यवाद सचेत।